आँखाको ज्योति, जीवनको आत्मविश्वास र मुहारको खुसी फर्काउने एउटा परोपकारी अभियान।
क्याम्पलाई आर्थिक सहयोग गर्नुहुने नर्वेजियन सिटिजन बी जोनलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यसको साथसाथै हाना म्याडम र उहाँको श्रीमान र हरिशरण विष्ट 25औं वर्ष कोअर्डिनेटर भएर अहिले उहाँ रिटायर हुनुभएको छ। उहाँले कोअर्डिनेसन गरेर यो भएको हो।
धेरैले पुनर्जन्म पाएको भन्दै डाक्टरलाई भगवानको संज्ञा दिएका छन्। दार्चुलाका दुर्गम गाउँमा असोज अन्तिम साता सञ्चालन भएको एक हप्ते आँखा शिविरबाट 2193 जनाले ओपीडी सेवा लिएका छन्। 240 जनाको आँखाको शल्यक्रिया गरिएको छ। आँखाको दृष्टि मानव जीवनको अनमोल ज्योति हो। संसार हेर्न मात्र होइन, जीवन जिउन समेत अत्यावश्यक छ नेत्र ज्योति। गुमेको आँखाको ज्योति पाउनु अर्को जीवन पाए सरह हो। आज हामी दार्चुला जस्तो विकट ठाउँमा पुगेर आँखाको ज्योति फर्काएको शल्यक्रिया सहितको निशुल्क आँखा शिविरको बारेमा विशेष जानकारी यो डकुमेन्ट्री मार्फत यहाँहरूलाई गराउँदैछौँ। संसारमा सबैभन्दा डरलाग्दो चीज केही छ भने त्यो हो अन्धकार। अन्धकारका विभिन्न परिभाषा हुन सक्छन्, तर नेत्र ज्योतिका हिसाबले बिस्तारै आफ्नो आँखाको ज्योति गुमाउँदै जानु अन्धकार हो। आफ्नो नाति नातिनाको अनुहार नदेख्नु, आफ्नो घर परिवार, आफ्नो गाउँ बिस्तारै धमिलो हुँदै दिउँसै रात परे जस्तै हुनु अन्धकार हो। राजधानी वा सहरबाट निकै टाढा छ दार्चुला, जहाँ सुविधा पाउनु अझै सपना जस्तै छ धेरैका लागि। यहाँ अस्पताल पुग्न दिनौं लाग्छ। यहाँका वृद्ध वृद्धाहरूका लागि गाउँमै आँखाको उपचार असम्भव जस्तै छ। अझ गरिबी, जनचेतना अभाव र विभिन्न समस्याका कारण आँखाको समस्या लुकाएर बस्ने प्रवृत्ति व्याप्त छ गाउँ गाउँमा। तर प्रत्येक क्रान्ति एउटा सपनाबाट सुरु हुन्छ। नेत्र विशेषज्ञ डाक्टर पदमराज विष्टको सपना, कुनै पनि नेपाली आँखाको समस्याले अन्धकारमा नडुबोस्। दार्चुला जस्तो दुर्गम क्षेत्रमा आँखा शिविर सञ्चालन गरेर सयौंलाई सेवा प्रदान गरिएको छ। नारायणी आँखा अस्पताल वीरगञ्ज, नेपाल नेत्रज्योति संघ गेटा आँखा अस्पताल कैलाली, आँखा अस्पताल महेन्द्रनगर तीनवटा संस्थाहरू र नर्वेजियन दाताहरूको सहयोगमा एउटै यात्रा एउटै गन्तव्य, दुर्गम बस्तीका मानिसहरूको आँखाको ज्योति फर्काउने अभियान आँखा उपचार सम्भव भएको छ। असोज 23 देखि 25 गतेसम्म शैल्यशिखर नगरपालिका 9 गोकुलेश्वरमा, असोज 26 र 27 गते लेकम गाउँपालिका 5 रिठा चौपतामा र असोज 29 र 30 गते मालिकार्जुन गाउँपालिका 8 शङ्करपुर बस्तीमा आँखा शिविर बिरामीको उपचार सेवा गरेर सम्पन्न भएको छ। पहिलो दिन सूर्यको पहिलो किरण फुट्दै नफुट्दै असोज 23 गते बिरामीहरू आइपुगे। लट्ठी टेकेर, छोराछोरीको काँधमा भर परेर, आँखामा आँसु र मनमा आशा बोकेर। गोकुलेश्वरमा शिविर सञ्चालन भएपछि दार्चुला र बैतडीका गाउँ गाउँबाट बालकदेखि वयोवृद्धहरू आँखाका बिरामी उपचारका लागि आइपुगेका थिए। पहिलो दिन डाक्टर निकै उत्साहित देखिन्छन्। गहिरो आशा बोकेर वृद्ध बुवा आमाहरू हतारिँदै शिविर भएको ठाउँमा पुग्छन्। डाक्टरहरू आफ्नै काममा व्यस्त देखिन्छन्। पहिलो दिनमै 371 जनाले ओपीडी सेवा पाउँछन्। नेत्र विशेषज्ञ डाक्टर पदमराज विष्ट र नेत्र अधिकृत वीरसिंह धामी सहितको टोली थकान भुलेर निरन्तर सेवामा खटिएका देखिन्छन्। 75 जनालाई शल्यक्रियाका लागि छनौट गरिएकोमा पहिलो दिन गोकुलेश्वरमा 20 जनाको अपरेसन सफल भयो। असोज 24 र 25 गते थप 81 जनाको आँखाको शल्यक्रिया गरियो। 3 दिनसम्म गोकुलेश्वर माविमा चलेको शिविरबाट 801 जनाको ओपीडी परीक्षण, 700 भन्दा बढी चस्मा परीक्षण तथा वितरण र कुल 101 जनाको आँखाको शल्यक्रिया गरिएको थियो। यो मात्र उपचार थिएन, धेरैका लागि पुनर्जन्म थियो। आशा लिएर फर्किएका आमा बुवा भन्न नसकेका खुसी हाँसो लगेर घर फर्किएका छन्।
हाम्रो यस शैल्यशिखर नगरपालिका अन्तर्गत गोकुलेश्वरमा भइरहेको आँखा शिविर सञ्चालनमा हाम्रा गाउँघरमा चाहिँ सेवा पुर्याइदिनु भएकोमा उहाँप्रति पनि आभारी छौँ।
धेरै राम्रो लाग्यो सर। यति वर्ष आयो यो शिविर धेरै राम्रो भयो। 10, 11, 12 बजेसम्म ड्युटी गर्यो, अपरेसन गर्यो, रातिसम्म पनि यिनीहरूले धेरै काम गर्यो। हजुर।
ठेगाना सर्वशिखर 9 गाजरी। आँखा नदेखिपछि यही आँखा नदेखिँदा बहुत हो गया, आज बढ़िया लाग्यो अपरेसन, राम्रो भयो।
नौघाट गाउँपालिका वार्ड नम्बर 6। अहिले यो आँखा शिविरमा यहाँ गोकुलेश्वर आएको। यो आँखा शिविर एकदम राम्रो छ, सन्तुष्टि छ, तर अलि व्यवस्थापनको कमी भयो।
नमस्कार, म शिवदत्त जोशी, शैली शिखर नगरपालिका स्वास्थ्य शाखा प्रमुख। र यो शिविरको सन्दर्भमा भन्नुपर्दा स्थानीय जनताको तर्फबाट पनि हामी यहाँको सेवाग्राही पनि भएकोले गर्दा हार्दिक धन्यवाद दिन चाहन्छौँ र शिविरको अझै अरू गाउँपालिकाहरूमा पनि शिविर हुँदैछ, त्यहाँका आगामी शिविरहरूको पनि पूर्ण सफलताको कामना गर्दछौँ। धन्यवाद।
यो चाहिँ हाम्रो अपरेसन थिएटर, हामीले चाहिँ अपरेसन थिएटर म्यानेज गरेका छौँ। यहाँ चाहिँ हामीले पेसेन्टहरूलाई भित्र राखेर यहाँ ब्लक एनेस्थेसिया दिएर अनि चाहिँ उतातिर सर्जरी गर्नुभएको छ डाक्टर साहबले। हामीले यो चाहिँ शिविर यो गोकुलेश्वरमा चाहिँ गोकुलेश्वर यो एरियाको बिमारीहरूलाई चाहिँ आँखा अस्पतालसम्म पहुँच नभएका बिमारीहरूको लागि एउटा सेवा सुविधा दिनको लागि हामीले चाहिँ नारायणी आँखा अस्पताल, गेटा आँखा अस्पताल र आँखा अस्पताल महेन्द्रनगरको संयुक्त आयोजनामा यो शिविर आयोजना गरिएको हो।
डाक्टरहरूको टोली पनि हतारमा थियो। उनीहरूलाई 26 गते बिहानै लेकम गाउँपालिका वडा नम्बर 5 मा रहेको लटिनाथ मावि रिठा चौपत्तामा पुगेर शिविर सञ्चालन गर्नु थियो। जोखिमपूर्ण कच्ची सडकमा ज्यानको प्रवाह नगरी गोकुलेश्वरबाट चौपत्ता डाक्टर विष्ट नेतृत्वको शिविर टोली 25 गते राति आइपुगेको थियो। चौपत्तामा पहिलो पटक शल्यक्रिया सहितको आँखा शिविर सञ्चालन हुन लागेकोले विद्यालय परिवार र स्थानीयले चिकित्सकको टोलीलाई भव्य स्वागत गरेका थिए। डाक्टर विष्ट रिठा चौपत्ताकै स्थानीयवासी भएकोले पनि उहाँकै चाहनामा यो शिविर सम्भव भएको थियो।
नमस्कार, मेरो नाम डाक्टर पदमराज विष्ट हो। सर्वप्रथम म अब हामी गेटाबाट पनि आएका छौँ, महेन्द्रनगरबाट पनि, महेन्द्रनगरको टिम छ, गेटाको टिम छ। महेन्द्रनगरमा हाम्रो धामीजीले हामीलाई सहयोग गरेर हामी यहाँसम्म पुगेका छौँ, नत्र यहाँ आएर सेवा गर्न धेरै अप्ठ्यारो कुरा हो। र गेटाकोबाट पनि स्टाफहरू आएका छन्। सबैलाई खुसी लाग्छ, मलाई पनि खुसी लाग्छ आफ्नो परिवारमा बस्न। त अब यो पालि मौका पऱ्यो, त्यसैले म धेरै खुसी छु भन्दै म गर्छु।
म वीरसिंह धामी, म लामो समयदेखि गेटाका अस्पतालमा काम गर्दै आएको थिएँ। हाल चाहिँ आँखा अस्पताल महेन्द्रनगरमा कार्यरत छु। धेरै कुरा भनिहाल्नु डाक्टर साहबले। के छ भनेपछि आफ्नो कर्म के भने जन्मथलोमा यो सेवा दिन पाउँदा, काम गर्न पाउँदा अति नै खुसी लाग्दो रहेछ के। आँखाका समस्या भएका मान्छेहरूलाई हामीले गाउँघरमै आएर थोरै भए पनि केही राहत गर्न सक्छौँ कि, थोरै भए पनि उहाँलाई ज्योति दिन सक्छौँ कि भनेर हामीले यो टिमसहित डाक्टर साहबको नेतृत्वमा हामी चाहिँ यहाँ आएका छौँ। यहाँहरूले राम्रो सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। राम्रो हुन्छ, 2 दिनको बसाइ ठिकै हुन्छ। 2 दिनमा हामीले चाहिँ सके भरसक हामीले चाहिँ जति यहाँ आउने जनताहरू हुन्छ, यहाँ आमा बुवा आउनुहुन्छ, उहाँलाई राम्रोसँग चाहिँ सेवा दिनुपर्छ र सेवा दिनेछौँ। बाँकी अब भन्दै गरौँला। यति भन्दै म आफ्नो दुई शब्द यहीँ राख्छु। धेरै धेरै धन्यवाद यहाँहरूलाई।
आँखा एउटा शब्द मात्रै होइन, यो त्यो आँखी झ्याल हो जसबाट संसार देखिन्छ। यो त्यो माध्यम हो जसबाट हामी सपना साकार पार्छौं। तर जब यो झ्याल बन्द हुन थाल्छ तब तपाई हाम्रो नजिकैको खुसीको मुस्कान धमिलो हुन्छ। दार्चुलाको दुर्गम गाउँमा जहाँ पहाड आकाशसम्म पुगेका छन् त्यहाँ बस्छन् हजारौं आँखाहरू जसले हेर्न चाहन्छन् तर धेरैले हेर्न सक्दैनन्, कारण आँखाका बिरामीहरूको संख्या सयौं छ। उपचार नपाएर आँखाको रोग पालेर बस्नुपर्ने पीडा छ। त्यही सोचाइ बदलिरहेको छ आँखा शिविर टोलीले। डाक्टर विष्ट नेतृत्वको टोलीले सेवा दिइरहँदा शिविरको निरन्तरताका लागि समेत स्थानीयले बिन्ती बिसाइरहेका थिए। रिठा चौपत्तामा असोज 26 र 27 गते 2 दिन सञ्चालन भएको शिविरबाट 804 जनाले ओपीडी सेवा पाउनुका साथै 68 जनाको आँखाको शल्यक्रिया भएको थियो। लेकम गाउँपालिकामा पहिलो पटक विशेषज्ञ चिकित्सक सहितको निशुल्क आँखा शिविर सञ्चालन भएपछि गाउँपालिका अध्यक्ष रामदत्त जोशी लगायतले डाक्टर पदमराज विष्ट नेतृत्वको टोलीलाई धन्यवाद ज्ञापन गरेका थिए।
धन्यवाद यस कार्यक्रमका सञ्चालक। लेकम गाउँपालिकामा खास गरी नारायणी आँखा अस्पतालद्वारा सहयोग गरिएको, आयोजित गरिएको यो कार्यक्रमको आज विदाई समारोहमा उपस्थित शिविरको टिम, लगायत यो कार्यक्रममा उपस्थित सम्पूर्ण नागरिक समाज, पत्रकारद्वय अनि यो टिमलाई सहयोग गर्नुहुने यस विद्यालयका सबै स्टाफ लगायत सम्पूर्णमा म आज यो अवसरमा लेकम गाउँपालिकाको तर्फबाट यो टिमलाई हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
उहाँहरूको चाहना, हामीले गरेको सेवा राम्रो भयो, राम्रो जरुरत छ भन्नेहरूको भित्रबाट हजुरहरूको फिलिङ छ भने हजुरहरूले पनि म केही कुरा लेखिदिनु भयो भने त्यसको ठुलो अर्थ राख्छ। यहाँको लागि भविष्यमा हामी धेरै कुराहरू गर्न सक्छौँ। र हाम्रो तर्फबाट मैले भन्ने कुरा, मैले सालमा यहाँ आएर गर्ने मेरो ठुलो इच्छा छ। त्यसको लागि त हजुरहरूले पनि सहयोग गर्ने, अर्को जहाँ जसले सहयोग गर्छ उसले पनि सहयोग गर्नु पर्यो। त्यो गरेपछि म यो ठाउँमा आएर सेवा गर्न चाहन्छु। एकचोटि मात्र होइन, दुई चार ठाउँमा, यसपालि 3 ठाउँमा गरेँ। पुरै जिल्लामा कभर गर्ने कसैले गर्दैन, म गर्न चाहन्छु। पुरै जिल्लामा 8-10 क्याम्पहरू एकैचोटि गरिदिने, त्यस्तो पनि गर्ने, नभए चारको ठाउँमा 3को ठाउँमा 4 गर्ने, योभन्दा बढी मात्रामा गरेर बढी सेवा दिने र हाम्रो जुन अहिले कमी कमजोरीहरू छन् त्यसलाई सुधार गरेर लान्छौँ। र हजुरहरूबाट धेरै सहयोग पाएको छ। यति सहयोग पाउनु भनेको हाम्रो लागि धेरै ठुलो कुरा हो। र म त्यसैको लागि लेकम गाविसका अध्यक्ष, प्रशासनिक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, टिचर यहाँका प्रमुख यो प्राध्यापकज्यू, निमित्त प्राध्यापक जो हाम्रो खत्रीजी हुनुहुन्छ, उहाँ सम्पूर्ण स्कुलका अन्य सहयोगीहरू, जसले टिचरहरू, सहयोगीहरू र मेरो टिम जुन मसँग आएछ, धामीजी छन् नेत्र अधिकृत जो महेन्द्रनगरबाट मलाई सहयोग गरिरहेका छन्, मेरो वीरगञ्जबाट आएकाहरू, गेटाबाट आएकाहरू, सम्पूर्ण यहाँका जनताहरूलाई धन्यवाद दिँदै आफ्ना शब्द टुङ्ग्याउँछु। धन्यवाद।
ए नमस्ते, म वीरसिंह धामी, आँखा अस्पताल महेन्द्रनगरबाट। यो हामीले हिजोदेखि चाहिँ रिठा चौपाता, यो लेकम गाउँपालिकाको रिठा चौपाता, चन्दनपुर मावि रिठा चौपातामा हामी चाहिँ आएका छौँ। यहाँ चाहिँ आँखा अस्पतालसम्म जान नसक्ने धेरै आँखाका रोगीहरू भेटिन लाग्छन्। सबैजना आज धेरै भिड भएको छ पछाडि। र हाम्रो उद्देश्य के हो भने यो दृष्टि दिवसको अवसर पारेर हामीले चाहिँ अति दुर्गम जिल्ला दार्चुला, सुदूरपश्चिमको दार्चुला जिल्लामा चाहिँ एउटा आँखा शिविर गर्नुपर्छ भन्ने कुरा भयो। हाम्रो नारायणी आँखा अस्पतालका फाउन्डर डाक्टर पदमराज विष्टज्यूले एउटा शिविर गर्नुपर्छ है त्यता भन्ने कुरा भयो र हाम्रो नेतृत्व सङ्घको अध्यक्षज्यू लगायत हाम्रो महेन्द्रनगर आँखा अस्पतालको टिम गेटाको सरहरूलाई हामीले चाहिँ सल्लाह गरेर एउटा आँखा शिविर चाहिँ गर्नुपर्छ भनेर हामी आँखा शिविर गरेको हो। धन्यवाद।
चौपतामा न्यानो माया र सम्मान पाएपछि 28 गते बिहानै रिठा चौपताबाट आँखा शिविर टोली मालिकार्जुनतिर लाग्छन्। पस्ती यो शिविरको अन्तिम गन्तव्य पनि थियो। पहाडको सडक, त्यही माथि वर्षातदेखि बन्द सडक, केही ठाउँमा त गाडी फसेर एक्जाभेटरको सहायताले पार गरियो। आँखा शिविरको एउटा यात्राले धेरै अनुभव दिइरहेको थियो। महिनौदेखि लेकम गाउँपालिका र मालिकार्जुन गाउँपालिकाको सीमा क्षेत्रमा पर्ने जिल्ला सदरमुकामसम्म जोड्ने बन्द रहेको सडक दुवै गाउँपालिकाको सहयोगमा खुलाएर सडकमा ज्यानको प्रवाह नगरी बिरामीको सेवा गर्ने उच्च मनोबलका साथ चिकित्सकको टोली चौपत्ताबाट पस्ती प्रस्थान गरेको थियो।
हामी भर्खरै चाहिँ रिठा चौपातामा आँखा शिविर सम्पन्न गरेर एकदम उत्साहका साथ अब हामी मालिकार्जुन गाउँपालिका पुगिन्छ, जानुपर्छ भनेर हामी हिँडेका थियौँ र बाटोमा चाहिँ बाटो अलिकति बाटो खराब भएको अवस्था भेटियो। यसको लागि म दुईटै पालिकाका अध्यक्षज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो बाटो खुलिसकेपछि हामीलाई लाग्छ कि सहजै अब ऐरीसेनादेखि रिठा चौपाता जान सजिलो पनि हुनेछ।
महिनौदेखि जुन बाटो बन्द थियो त्यो बाटो यहाँका गाउँपालिकाहरूले खोलेर दुवै गाउँपालिकाहरू आएछन्, दुवैतिर डोजरहरू लागेका छन्, त्यो खोलेर हामीलाई अगाडि बढाइराखेका छन्। योभन्दा राम्रो खुसी मलाई त कहिले पनि लागेन।
आँखा कति सानो शब्द, तर यसको महत्व र अर्थ कति धेरै ठुलो। मोतीबिन्दु यो शब्द सुन्नु भएको छ? यसको अर्थ थाहा छ? यो त्यो चोर हो जो दिनदिनै बिस्तारै चुपचाप तपाईको संसार चोर्न लागि परेको हुन्छ। डाक्टरहरूले त्यही संसार जोगाइरहनु भएको छ वा संसार हेर्ने मोती फर्काइरहनु भएको छ। बस्तीमा 588 जनाले ओपीडी सेवा र 57 जनाको शल्यक्रिया गरिएको छ। बिरामीहरूले शिविरमा सेवा लिइरहँदा धन्यवाद ज्ञापन मात्रै गरेनन्, डाक्टर विष्णु नेतृत्वको सिंगो टोलीलाई भगवानको संज्ञा दिन भ्याए।
मेरो नाम देव हो, भैँसेखरको गाउँ हो, भँडाराज न हो, भँडाराज गाउँ हो, देव न हो मेरो। नमस्कार, तपाईँ आँखा खोलेको या नमस्कार।
कसो धेरै छ?
हो ज्या पल्लो ज्या बुवा निको हो जा તમારો ल।
कसो धेक्या न?
ढेके बा ढेके ढेके।
ल।
नमस्कार, मेरो नाम तारा हो, मेरो घर भैँसेखर्क। सबैलाई नाम छ, छ निको छ, निको देखेँ।
मालिकार्जुन गाउँपालिकामा आँखाको समस्या भएका आम नागरिकहरूलाई सेवा दिने उद्देश्यले, जो पवित्र उद्देश्यले यो आयोजना भएको छ। उहाँले जुन यो क्षेत्रका लागि यो क्षेत्रमा जन्मनुभयो र जन्मेर यो क्षेत्रमा के के सेवा गर्न सकिन्छ, आफूसित भएको सिप र ज्ञानलाई यहाँका नागरिकहरूलाई वितरण गर्न सकिन्छ कि भन्ने उद्देश्यले जो एकदम सेवा गर्ने जो हुटुटीका साथ यो सञ्चालन गर्नुभएको छ, यसका लागि म मालिकार्जुन गाउँपालिकाका तर्फबाट उहाँलाई, उहाँको टिमलाई धेरै धेरै आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। झन्डै आजभन्दा 2 वर्ष अगाडि हाम्रो आदरणीय वीरसिंह धामी डाक्टर साहबले आँखा शिविरको आयोजना गर्नुभएको थियो। हाम्रो मालिकार्जुनको समन्वयमा, मालिकार्जुन गाउँपालिकाको समन्वयमा पहिलो पटक हामीले आँखा शिविर सञ्चालन गर्दाखेरि पनि उल्लेख्य मानिसहरूको त्यो समस्यालाई समाधान गरेर धेरै मान्छेहरूले लाभ प्राप्त गर्नुभएको थियो भने हामीले त्यसैको सिलसिलामा गेटा आँखा अस्पतालको एउटा शाखाका रूपमा नियमित रूपमा चेक जाँच भइरहने शाखाका रूपमा पनि यहाँ स्थापना गरेका छौँ। त्यसका लागि पनि उहाँले एक किसिमको समन्वयकारी भूमिका खेलेर हामीले अस्पतालमा एउटा शाखाको निर्माण गरेर पटक पटक यहाँले समस्या भएको त्यो सेवा प्रवाह गरिदिनु भएको छ। यसका लागि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र यो शिविरबाट यसलाई अलि मर्यादित ढङ्गले, अनुशासित ढङ्गले यहाँले सबैले पालो पर्खेर एउटा आफ्नो शिविर हो, आफ्नो सेवा भन्ने उद्देश्यले सबैले लागिदिनु हुनका लागि विनम्रताका साथ अनुरोध गर्दै र अझै डाक्टर साहबलाई हामी अनुरोध गर्छौँ, यदि चाप भयो भने हामी पर्सि, त्यसै गरी पर्सि पनि हामी यसलाई लम्ब्याउनका लागि अनुरोध गर्नेछौँ। यहाँहरूले मनज्ञ रूपमा जति मानिसहरू टाढा टाढा हुनुहुन्छ उहाँलाई पनि यहाँले जानकारी गरिदिएर यो सेवा प्राप्त गर्नका लागि सहयोग गरिदिनु हुनेछ। यो आफ्नो शिविर हो भन्ने हिसाबले बुझिदिनु हुनेछ भन्ने विश्वाससहित यो कार्यक्रम अहिलेको उद्घाटन सत्रलाई सम्पन्न गर्दै यसलाई सेवा सञ्चालनका लागि विशेष आग्रह गर्न चाहन्छु। हवस्, धन्यवाद, thank you.
नमस्कार, म डाक्टर पदमराज विष्ट, नेत्र विशेषज्ञ। अब यहाँ यो हामी धेरै अप्ठ्यारो गरेर यो ठाउँमा आइपुग्यौँ र क्याम्प सुरु भयो। आर्थिक सहयोग गर्नुहुने नर्वेजियन सिटिजन एसबी जोनलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यसको साथसाथै हाना म्याडम र उहाँको श्रीमान र हरिशरण विष्ट, जुन चाहिँ हाम्रो नर्वेजियन एडको आय सम्बन्धी एडको जुन चाहिँ धेरै दिनसम्म कोअर्डिनेटर, 25औँ वर्ष कोअर्डिनेटर भएर अहिले उहाँ रिटायर हुनुभएको छ।
काला झुम्लीमा गणेशले लिएर आएछ यो टिमसँग।
उहाँले कोअर्डिनेसन गरेर यो भएको हो र यस्ता कार्यक्रम भविष्यमा पनि यहाँ सञ्चालन गर्न जरुरी, अरू क्षेत्रमा पनि जरुरी भएकोले सोको लागि अन्य सहयोगहरू पनि प्रदान गरिदिनु हुन म जनताको तर्फबाट उहाँहरूमा पनि विशेष धन्यवाद दिन चाहन्छु।
नमस्कार सबैजनालाई। हिजो हामी मालिकार्जुन गाउँपालिकाको यो शङ्करपुर बस्तीमा आँखा शिविरको लागि आएका थियौँ। यहाँहरूलाई एउटा यो मौका हो, सबैजनालाई यो मौका हो, किनभने डाक्टर साहब चाहिँ ले होइन म दार्चुलामा एउटा क्याम्प गर्छु, यो क्याम्पमा चाहिँ सबै मान्छे त्यहाँका मान्छेहरूले सेवा लिउन् भन्ने उद्देश्यले एउटा आँखा शिविर आयोजना गरेको हो। यो शिविरमा धेरैजना मान्छेहरू टाढा टाढाबाट आएर लाभ उठाउनु भएको छ। धन्यवाद।
पस्तीमा 2 दिने शिविर सम्पन्न भएपछि विद्यालय परिवारको सहयोगमा मालिकार्जुन गाउँपालिकाले पनि धन्यवाद तथा सम्मान कार्यक्रमको आयोजना गर्यो। मालिकार्जुन गाउँपालिका अध्यक्ष हिरा सिंह धामी, उपाध्यक्ष कल्याण सिंह धामी लगायतले डाक्टर पदमराज विष्ट नेतृत्वको टोलीलाई उच्च सम्मानका साथ विदाई गर्नुभयो। साथै शिविर निरन्तर नियमित रूपमा ग्रामीण क्षेत्रमा सञ्चालन गरिदिन अनुरोध समेत गरेका छन्। हामीसँगै हातेमालो गरेर यस उज्यालो यात्रामा साथ दिनु भएकोमा तपाई सबैलाई धन्यवाद। दुर्गम गाउँमा पुगेर नेत्र ज्योति फर्काउने अभियानको यो अन्त्य होइन, सुरुवात हुनुपर्दछ। गाउँ गाउँमा आँखाको समस्या भएका हजारौं बिरामी उपचार पर्खेर बसेका छन्। यस्ता शिविर फेरि फेरि पनि नियमित सञ्चालन हुनु आवश्यक छ। आँखा हाम्रो सम्पत्ति हुन्, सुरक्षित राखौं। संसार हेर्ने र सपना प्रष्ट देख्ने अधिकार सबैका लागि कायम राखौं। आँखा सुरक्षामा ध्यान दियौं। हार्दिक धन्यवाद। नमस्कार।